गाइज एन्ड नमस्ते, welcome back to my new day new vlog। अनि आज चाहिँ तपाईहरुलाई मैले एउटा यस्तो जग्गामा लिएर आएको छु जुन ठाउँ चाहिँ एकदमै राम्रो छ र मेरो सुपर बाइक यहाँ छ र म यहाँ छु। अनि तपाईहरुलाई चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईहरुलाई के भनेको थिएँ भने, अगाडिको जुन भिडियो हालेको छु नि त्यसमा चाहिँ मैले एउटा DJI Osmo Action 5 Pro चाहिँ मैले अनबक्स गरेको थिएँ, अनबक्सिङ गरेको थिएँ होइन। त्यसको चाहिँ टेस्ट गर्छु भनेर भिडियो बनाउन खोजेको थिएँ र त्यो भिडियो चाहिँ म टेस्ट गर्न गइरहेको छु। आज त्यो DJI Osmo Action 5 Proले चाहिँ के कस्तो भिडियोहरू खिच्न सकिन्छ, सो let's see, हेरौँ हामी। DJI Osmo Action 5 Pro चाहिँ मैले यहाँ रेडी गरेर राखेको छु। आज मैं क्या करने के लिए जा रहा हूँ, इतना सुंदर जगह में आके मैं अकेला अकेला क्या करना चाहता हूँ, बहुत प्रॉब्लम है। मैं नेपाली में बात किया तो मेरा जितना हिंदी इंडियन सब्सक्राइबर्स है जिसको नेपाली मालूम नहीं है वो बोलता है तुम्हारा लैंग्वेज में बात मत करो ना हो, हमको मालूम नहीं है, ऐसा बोलेगा। इसलिए मैं आज का वीडियो में इससे पहले का एक वीडियो में मैं क्या बोला था, उस वीडियो में मैं एक एक्शन कैमरा लिया था, उसका अनबॉक्स किया था और उसका टेस्ट करने के लिए मैं ये जगह में आया हूँ। उसमें क्या क्या मिलता है, कैसा कलर मिलता है, कैसा वीडियो क्वालिटी आता है, वो टेस्ट करने के लिए मैं इधर आया हूँ। और मैं इधर मेरा DJI Osmo Action 5 Pro। चलिए तो शुरू करते हैं आज का DJI Osmo Action 5 Pro का क्वालिटी। ओ my God, finally मैले चाहिँ DJI Osmo Action 5 Proबाट चाहिँ भिडियो बनाउन सुरु गरिसकेको छु। र सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई म यहाँको भ्यूहरू देखाइहाल्छु। अनि मैले चाहिँ मेरो घोडालाई चाहिँ फेरि यतापट्टि सारिसकेको छु र मेरो घोडा हुनुहुन्छ यहाँ। र यो क्यामेराले चाहिँ के कस्तो देखाउँछ, पछाडि घाम छ, अलिअलि घाम छ, अनि यतापट्टि म छु होइन। सो भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ, क्वालिटीहरू के कस्तो छ, सो क्वालिटी के कस्तो छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सुबह सुबह मर्निङ मर्निङ उठ के क्या करना चाहता हूँ यार, क्या करना साबित कर देता हूँ। आँख देखो ना, आँख, मेरा आँख ऐसा हूँ मैं। तो गाइस फाइनली DJI Action 5 Pro का क्वालिटी मैं टेस्ट कर रहा हूँ। सो देख सकते हो ऐसा ऐसा क्वालिटी निकाल रहा है। ये कैसा कैमरा है I don't know, ये एक्सन कैमरा है बट मोटो ब्लॉग के लिए वन अफ the best मैं ये सुना है, बट मैं भी बेस्ट आ रहा हूँ। कलरहरू चाहिँ मैले सेटिङ गरेको छु, नर्मल कलरमा राखेर मैले भिडियोहरू गरिरहेको छु। यसको कलरहरू चाहिँ अब मिलाउनु पर्छ होला, सेटिङहरू मिलाउनु पर्छ होला, म के थाहा छैन, फर्स्ट टाइम युज गर्दैछु होइन गाइस। त्यही भएर अलिकति टुक्चुरे साइकलहरू पनि कुदाउँ होइन। 60 FPS चाहिँ राखेको छु, 60 FPS राखेको छु र थोरै साइकल पनि कुदाएर हेरौँ के कस्तो आउँछ। यो क्वालिटी त भइहाल्यो, अनि यसको एङ्गलहरू के कस्तो आउँछ चेक गरौँ, थोरै साइकल कुदाउँ। र अहिले चाहिँ आकाशहरू पनि खुलेको छैन नि त, आकाशहरू खुलेको छैन र पनि भ्यू चाहिँ एकदम सुपर देखाइरहेको छ। क्यामेरामा चाहिँ राम्रो देखाइरहेको छ, एडिट सिडिट गर्दा के कस्तो आउँछ सो थाहा छैन होइन। अहिलेको नजारा चाहिँ देख्न सक्नुहुन्छ एकदम बबाल छ। र मेरो ड्युटी जाने टाइम भइसक्यो र पनि तपाईँहरूलाई म यस स्पिडमा चाहिँ तपाईँहरूलाई म अलिकति साइक्लिङ राइड गर्छु, किनभने बाइक छैन। मैले चाहिँ तपाईँहरूलाई यो ठाउँमा किन ल्याएको भने हेर्नु न, यस्तो हरियाली रुखै रुख भएको ठाउँमा होइन, ठ्याक्कै कालो रोड छ, रोड चाहिँ खासै राम्रो नभए पनि ठाउँ चाहिँ भाइब्स यस्तो बबाल छ नि। सो यहाँ के खुलेछ फेरि, पहिला थिएन। अनि यहाँ चाहिँ म चाहिँ जहिले आउनु मन लाग्छ कि भिडियो बनाउनु, तर मान्छेहरू धेरै आएको कारणले चाहिँ म चाहिँ भिडियो बनाउनु अलिक लाज शरम लाग्छ। र क्वालिटी साथै एङ्गलहरू के कस्तो आइरहेको छ यो क्यामेराबाट चाहिँ। अनि योभन्दा अगाडि चाहिँ मैले GoPro Hero 9 लिएको थिएँ, बबाल थियो क्या त्यो क्यामेरा पनि, तर ब्याट्री ब्याकअपहरू अलिक कम्ती है, त्यो भएर मैले यो चाहिँ किन्नु बाध्य भएको छु। हेरौँ यस्तो ठाउँतिर कतिको उफार्छ। आमामा भोइसहरू चाहिँ अलिक यसले चाहिँ धेरै कन्ट्रोल गर्छ भनेको सुनेको थिएँ, के कस्तो आउँदैछ। सो अनि साइक्लिङ राइडमा चाहिँ म अहिले बौला जस्तो बिहान बिहानै हिँडिरहेको छु, मान्छेहरू देखेर छक्क परिरहेको होला। म चाहिँ कहाँ गएको भन्नुपर्दा चाहिँ तपाईँहरूलाई साइकल यसो कुदाएर टेस्ट मात्रै गराएर देखाउन खोजिरहेको छु। यतातिर चाहिँ भ्लगहरू बनाउनु पाउँदैन क्यामेरामा भनेर मैले युट्युबतिर पनि देखिरहेको हुन्थेँ क्या, युट्युबतिर पनि मैले हेरिरहेको हुन्थेँ, भिडियोहरू चाहिँ बनाउनु पाउँदैन जस्तो पाउँदैन भन्ने कुराहरू चाहिँ गरिरहेको थियो। तर मैले चाहिँ भिडियो बनाइदिइरहेको छु, भए मलाई पक्रेर कचाकुचुक पारेर टोड्कातिर खाँदिहाल्ने हो। सो इसका थोड़ा बहुत क्वालिटी चेक किया है मैं, कैसा आ रहा है, कैसा आएगा, इसलिए मैं साइकिल में आके थोड़ा थोड़ा ब्लॉग टेस्ट कर रहा हूँ। डर भी लग रहा है ब्लॉग बनाने में, कहीं से गाली ना मिले। यहाँ चाहिँ मलाई साइकल कुदाउनु दिँदैन भन्ने कुरा मलाई थाहा छ होइन, ए भिडियो गर्नु दिँदैन भन्ने कुरा थाहा छ, तैपनि म यो ठाउँमा चाहिँ तपाईँले यसो साइकल कुदाएर मनोरञ्जन दिनेको लागि आएको, तर म यहाँदेखि फर्किन्छु किनभने मलाई डर लागिसक्यो भिडियो बनाउने हो नि चोरेर, त्यही भएर म चाहिँ यता यहाँ त ब्रेक लाग्यो भने पनि चिप्पिन्छ जस्तो लागेको छ। फोन आएको आएकै छ हौ। फाइनल गाइज, यस्तो घाममा चाहिँ म चाहिँ झरेर होइन तपाईँहरूलाई यसो अलिकति नजारा देखाउनको लागि यस्तो डट्टी बाटो छ यहाँ चाहिँ, यस्तो खतरनाक ठाउँ छ जस्तो लागेर गएको होइन। यता जानु चाहिँ पाउँछ कि पाउँदैन, तर म निक्लिदिइरहेको छु। हेर्नु न, हिलो हिलो हिँड पनि लाग्दैछ, तर यहाँ चाहिँ भिडियो बनाउनु दिँदैन भनेको सुनेको थिएँ। हेर्नु न झोडीहरू कति धेरै भइसकेको छ हौ गाइस। यहाँ माथि चाहिँ आइपुगिसकेँ तपाईँहरूलाई। आप लोगों के लिए मैं इधर क्वालिटी चेक करने के लिए आया हूँ, बट इधर सुना है ब्लॉग करने के लिए मना है, वीडियो करने के लिए मना है, फिर भी मैं इधर आके थोड़ा आप लोगों को नज़ारा दिखाने के लिए आया हूँ। ये जगह इतना अच्छा है ना, इतना बहुत खूबसूरत है। ऊपर धूप है फिर भी बादल भी आ रहा है, तो भी अच्छा लग रहा है। सो इधर वीडियो करने के लिए मना किया है, फिर भी मैं आके आप लोगों के लिए देखो इधर का नज़ारा बहुत सुंदर है। उधर तक मैं जा सकता हूँ, फिर अभी डर लग रहा है, मैं ज़्यादा डराता हूँ। इधर का रास्ता देखो, इधर का साइड, ये मेरा बैक साइड है ना, पीछे साइड भी बहुत अच्छा है, पर उधर मैं वीडियो बना नहीं सकता हूँ क्योंकि मेरे को गोली ठोक देगा। उधर से लगता है एक आदमी आ रहा है, वीडियो मत करो, इधर मत बैठो बोलने के लिए आया है, फिर भी मैं चुपचाप बैठा है। अब इधर से मैं जल्दी निकालना होगा गाइज। यसरी क्यामेरा उचालेको देख्यो भने मलाई कुटिहाल्छ होला, त्यो भएर म चाहिँ यसरी तपाईँहरूलाई यहाँको नजारा, अहिले चाहिँ हिलो हिलो पनि भएको रहेछ, यहाँ मुनिहरू पनि भलबाडीहरू आइरहेको रहेछ, मान्छेले हेर्दैछ, टाकटुक मान्छेले मलाई मात्रै हेर्छ त हौ। यहाँ चाहिँ अब भिडियो गर्नु दिँदैन भनेर मैले सुनेको थिएँ होइन, र पनि म अलिक परदेखि एकचोटि तपाईँहरूलाई यहाँको फुल नजारा देखाउँछु। मैले चाहिँ मतिर क्यामेरा नफर्काउनुको कारण चाहिँ मलाई डर लाग्छ नि त, भिडियो बनाउनु दिँदैन भनेको सुनेको थिएँ। यहाँको चाहिँ मैले चोरी चोरी अलिअलि भिडियोहरू सुट गरेको छु। अब दिँदैन भनेपछि त किन गर्नु होइन, त्यो भएर मैले चाहिँ खासै भिडियोहरू गरिनँ। सो भ्यू त बबाल छ नि गाइस, आकाश हेर्नु न आकाश, आमो यहाँको नजारा चाहिँ एकदमै बबाल रहेछ। तर म 360 हानेर भागिहाल्छु यहाँदेखि, मार्छ यार। भिडियो नगर भनेको ठाउँमा चाहिँ किन गर्नु परेको नि हामीले। सो बबाल छ त्यहाँ हेर्नु नाउहरू डुबे, उहाँ डिलमा जानुभएको भए राम्रो, तर म डराएर गइनँ किनभने यहाँ पर मान्छेहरू काम गरिरहेको छ नि त। एकचोटि चाहिँ जानु मन लाग्थ्यो, तलको देखाउनु मन लागेको थियो, तर होस्। गाइस बारिश होने वाला है, इतना अंधेरा छा के आया है, इसलिए मैं इधर से जल्दी निकलना होगा। सो मैं अब इधर से निकलते हूँ क्योंकि इधर का अच्छा वीडियो बनाने के लिए मना किया है, नहीं मिला है, तो भी मैं चुरा चुरा के वीडियो बना के आप लोगों को दिखाया है। किसको पता था गाइस मेरा लाइफ में ऐसा होगा, पूरा बारिश बारिश आना शुरू कर दिया, इसलिए मैं रूम फटक से भागना होगा, बारिश ज़्यादा बारिश आ रहा है। सो चलिए स्पीड मोड में अब रूम जाना होगा क्योंकि ज़्यादा बारिश आया, इतना काला काला होके बारिश आ रहा है। सो इसी टाइम में मेरा चेन भी निकल गया, अब मैं फंस चुका हूँ पूरी तरह से। ओ भाई साहब, सब बारिश क्यों आता है? ए मेरा चेन तो नहीं निकल गया रे, पर बारिश आया ना तो इसका ऐसा करेगा, फुल ऐसा करेगा। चलते हैं, जल्दी चलना होगा, बारिश आया रे। बाल भी, हेलो, बाल भी देखो ना, बारिश भी शुरू हुआ है, इसलिए मैं जल्दी जाना होगा यार। मेरा घर जाने का रास्ता भी आया है, कितना जल्दी आया रे। पानीले गर्दा चाहिँ हेर्नु नि कपाल कस्तो भयो मेरो, साइकल स्पिड उडाएको नि त, मेरो कपाल त ढुट्टो भइरहेको रहेछ। त फाइनली म चाहिँ रुम आइसकेको छु। अनि के कस्तो आजको भिडियोहरू चाहिँ के कस्तो भयो, अहिले रुममा गएर एकछिन बात गरौँ न, कपालहरू हेर्नु मिलाएको छैन, पानी आयो मेरो, विशेष गरी यो फोन जोगाउनु गाह्रो हुन्छ क्या। अहो बारिसमा पनि भिडियो, ए वाटरप्रुफ पनि भनेको छ, मार्यो सेटेरिकै गऱ्यो नि त हौ गाइज, सेटेरिकै गऱ्यो नि त, टेन्सन दियो। अच्छा वाला ब्लग दिखाने के लिए गया था बट बारिश के वजह से मैं भीग गया। ड्युटी जाने का टाइम भी हुआ। सो अब त डर केहीको छैन किनभने पानी आएर फाइनली पानी आया है, इसलिए मैं जल्दी जल्दी उधर का पूरा वीडियो भी नहीं बनाया है, इसलिए गुस्सा मत करो। सो कोई बात नहीं, नेक्स्ट टाइम श्योर बनाएंगे। अभी तो खतरनाक बारिश भी हो रहा है, इसलिए मैं आज का ब्लॉग इधर ही अंत्येष्टि करेगा क्योंकि मैं इसका टेस्ट करने के लिए आया था ना। सो थोड़ा बहुत मैं टेस्ट किया है, कैसा क्वालिटी आया कमेन्ट में ज़रूर बताओ। सब्सक्राइब नहीं किया तो सब्सक्राइब करो। र अब चाहिँ पानी यस्तो गुडुडु आयो नि त गाइज होइन साथीहरू, पानी चाहिँ डरलाग्दो आएर मलाई अलिअलि भिजाइ पनि हाल्यो, अनि मेरो फोन पनि भिजायो, टेन्सन टेन्सन भयो, क्यामेरा पनि भिजायो। क्यामेरा त वाटरप्रुफ भनेको छ, वाटरप्रुफ होला पक्कै पनि आशा लागेको छ तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ। अहिले अनि युट्युबमा चाहिँ थोरै चेन्ज पनि आएको छ अरे। पहिला म जस्तो कमेडी भिडियो बनाएर हाल्थेँ, कमेडी कन्टेन्टहरू, कमेडी कन्टेन्ट होइन, कमेडी त्यो सर्ट भिडियोहरू बनाएर हाल्थेँ। अहिले चाहिँ त्यस्तो हाल्नु पाउँदैन भनेको सुनेको थिएँ र जेसुकै होस् म चाहिँ कन्टेन्ट हाल्छु होइन। त्यो हाल्यो भने चाहिँ अब डर डर लाग्छ नि त यस्तो कहानीहरू सुन्दाखेरि। त्यो भएर चाहिँ नि साथीहरू, मैले चाहिँ अब कन्टेन्टहरू बनाउने कोसिस गरेको। बिहान बिहानै उठेर आँखा चिमचिम गरेको ड्युटी जाने टाइम हुँदा हुँदा पनि तपाईँहरूलाई मैले हेर्ने कपालहरू यस्तो यस्तो बनाएर पनि मैले चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाएको छु। सो गाइस, लाइक कमेन्ट गर्दै गर्नु। जब म नेपाल आउँछु तब तपाईँहरूलाई म यस्तो खतरनाक भिडियो देखाउँछु नि, कपाल पनि यस्तो बनाएको भिडियो बनाएर देखाउँछु। ल गाइस, आजको लागि चाहिँ यस्तै यस्तै भिडियो भयो। So see you next video. अर्को भिडियो चाहिँ म अझै राम्रो बनाउने कोसिसका साथ तपाईँहरू समक्ष आजको लागि चाहिँ बिदा चाहन्छु। सबैलाई टाटा, बाई बाई।